नेपालको हालको राजनीतिक परिदृश्यमा जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक भूकम्पले देशको शक्ति सन्तुलनलाई यति तीव्र रूपमा हल्लायो कि हरेक शक्ति केन्द्र, राजनीति, न्यायपालिकादेखि जनमतसम्म नयाँ दिशातर्फ मोडिएको देखियो। उक्त आन्दोलनले नेपाली राजनीतिक चेतनाको स्वरूपलाई परिभाषित गर्दै पुराना नेताहरूको व्यवहार, दलगत संरचना र संविधानको प्रयोगप्रति जनतामा पुनर्विचार जन्मायो। आन्दोलनपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा 34 दिनपछि सार्वजनिक हुँदै कार्यकर्ताको भिड छिचोल्दै सानेपा पार्टी कार्यालय पुगे, जुन दृश्यले शक्ति पुनर्संरचनाको संकेत दिएको थियो। भदौ 24 गतेको आक्रमणको समयमा कार्यकर्ताको निष्क्रियता र नेतृत्वको अस्पष्ट भूमिकाप्रति जनआक्रोश देखिए पनि देउवा पुनः सार्वजनिक हुँदा मुखमा उत्साह थियो। आर्जुको अनुहारमा पुरानै चमक देखिन्थ्यो र देउवामा आत्मबल अझै बाँकी थियो। उनी भावनात्मक तर अनुशासित मुद्रामा देखिए र सबै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नियन्त्रणको सन्देश दिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो अहंकार प्रदर्शन नगरेर परिवर्तनको बाचो दिएको कुरा नेताहरूले महसुस गरे। यो घटनामा देउवाले इतिहासकै एक डरलाग्दो दिन सम्झँदै राज्यका निर्णयकर्ताहरू सबैले जिम्मेवारी लिनुपर्ने मत व्यक्त गरे। आन्दोलनको प्रभावले देउवालाई आत्मपरीक्षण गर्न बाध्य पार्यो र उनले स्पष्ट रूपमा कंग्रेसलाई सुधारतर्फ मोड्ने संकेत दिए। पछि उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोक्दै भने, अब म पार्टीलाई अवरोध बन्ने होइन, आन्दोलनले देखाएको स्पिड अनुसार अघि बढ्ने वातावरण सिर्जना गर्छु। यही निर्णयले पुराना केन्द्रहरूमा तरङ्ग ल्यायो। त्यसपछि कंग्रेसमा नयाँ नेतृत्वको खोज तीव्र भयो। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सात भाइ समूहको समन्वयमा विशेष महाधिवेशनको तयारी सुरु भयो। देशव्यापी छलफल र मतसङ्कलन अभियान चलाउँदै कुल 2487 प्रतिनिधिहरूले हस्ताक्षर गर्दै विशेष महाधिवेशनको माग गरे। तर खड्का पक्षले यो हस्ताक्षर प्रक्रिया नबुझेको जनाउँदै गगनलाई दबावमा राख्ने प्रयास गर्यो, जसले नेताहरूमाझ विवाद पुनः प्रज्वलित गर्यो। शेखर कोइरालाको समूहले पनि पार्टीमा पुस्तान्तरणको तर्कका बीच आफ्नो आधार सुदृढ पार्ने काम गर्दै थियो, तर जनमतले कोइराला समूहलाई विशेष समर्थन नदेखाएको तथ्य सार्वजनिक सर्वेक्षणले देखायो। यस्तो अवस्था कंग्रेसभित्रको आन्तरिक द्वन्द्वलाई अझ गहिरो बनाउँदै गयो। अब कंग्रेसले दुईमुखी चुनौती सामना गरिरहेको छ। एकातिर पार्टी नेतृत्व हस्तान्तरणको प्रश्न, अर्कातिर आन्दोलनको जनसन्देश कायम राख्दै आगामी चुनाव तयारी। देउवा पक्षले दलगत स्थायित्व र विधि प्रक्रिया अनुसार नेतृत्व हस्तान्तरणको पक्षमा तर्क गर्छ भने गगन विश्व समूहले युवा पुस्ताको नेतृत्व आवश्यक भएको बताउँछन्। यसैबीच पार्टीले भने संसद पुनर्स्थापनासँग सम्बन्धित संवैधानिक प्रश्नमा द्वैध नीति अख्तियार गरेको छ। एकातिर संसद पुनर्जीवनको पक्षमा रहेर संविधान संशोधनको चर्चा गर्दैछ भने अर्कातिर सुरक्षा प्रत्याभूति र चुनावमा जाने दोहोरो लाइन निर्धारण गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले भने अझै पनि म नै राज्य भन्ने धारणा छुटाउन सकेका छैनन्। उनी बालुवाटारबाट भागेपछि हेटौडामा सैनिक दबावमा परिसीमित हुँदा पनि आफ्नो वर्चस्व देखाउने प्रयासमै छन्। गुन्डु स्थित आश्रयस्थलमा बसेका ओली म भन्दा जान्ने कोही छैन, म कहिले गल्ती गर्दिन भन्ने कथन दोहोर्याउँदै आलोचनालाई अपमानको रूपमा चित्रित गर्छन्। उनलाई पक्राउ गर्ने सरकारको चुनौतीमाथि उनले ल आई मलाई पक्राउ गरेर देखाउ भन्दै प्रतिवाद जारी राखेका छन्। तर अब गृह मन्त्रालयले उनमाथि ठोस कानुनी कदम चाल्ने तयारी गरिरहेको छ। गृहमन्त्री ओमप्रकाश आर्यालले सार्वजनिक मन्तव्य दिँदै भनेका छन्, ओलीमाथि जाहेरी परिसकेको छ र अनुसन्धान सुरु भएको छ। आर्यालले अछामका मदन बुढाको अनसन स्थलमा पुगेर प्रत्यक्ष सम्बोधन गर्दै जनतालाई आश्वस्त पार्दै भनेका छन्, पीडितको अधिकार नै न्याय माग्ने अधिकार हो। उनले पीडितले न्याय कहाँबाट माग्ने भन्ने विषयमा निर्णयको अधिकार स्वयं पीडितसँग रहेको बताए, जसले नेपाली न्याय प्रणालीमा लामो समयदेखि रहेको निर्भरताको मानसिकता तोड्ने सम्भावना जगायो। आर्यालको यो टिप्पणी राज्य शक्तिलाई नयाँ संवैधानिक मर्यादामा बाँध्ने संकेत हो, जहाँ गृहमन्त्री नै पारदर्शिता र जनउत्तरदायित्वलाई सशक्त रूपमा अघि सारिरहेका छन्। जेनजी आन्दोलनपछि न्यायपालिकाको पुनर्जीवन पनि देशको राजनीतिक स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित रहनु त्यति नै महत्त्वपूर्ण थियो। महिनौपछि सर्वोच्च अदालतमा पुनः रिट निवेदन दर्ता सुरु हुनु साँच्चै ऐतिहासिक अवस्था थियो। संसद विघटन र प्रधानमन्त्री नियुक्तिको विरोधमा दर्ता भएका 14 रिट निवेदनहरूले संविधानका मर्म र भावना विरुद्ध सरकारको कदम रहेको आरोप लगाए। अधिवक्ताहरू प्रेमराज सिलवाल, कृतिनाथ शर्मा, युवराज पाण्डे र विपना शर्माहरूको नेतृत्वमा पेश गरिएका यी निवेदनहरूले विधिको शासन र संस्थागत उत्तरदायित्व पुनर्स्थापनाको माग गरे। सर्वोच्च अदालतका पुराना फाइलहरू भदौ 24 गतेको आगजनीमा जलेर नष्ट भए पनि अदालतले आफ्नो कार्यप्रणाली पुनः सुरु गर्दै रिट दर्ता प्रक्रिया खुला गरेको छ। यो कदमले जनविश्वासको थालनी मात्र होइन, संवैधानिक शुद्धता पुनर्जीवित गर्ने क्षण पनि हो। अदालतले संविधानको मर्म अनुसार संसद विघटनको न्यायिक पुनरावलोकन सुरु गर्नु देशैको राजनीतिक दिशा तय गर्ने निर्णायक बिन्दु बन्यो।
अदालतको पुनः सक्रियता देख्दा नागरिकमा पुनः भरोसा जगायो कि राज्य संरचना धमिलो देखिए पनि न्यायिक संयन्त्र अझै चलायमान छ। यता आन्दोलनको पृष्ठभूमिमा कंग्रेस, एमाले, माओवादी र राष्ट्रपले आगामी चुनावको रणनीति तय गर्न थालेका छन्। माओवादी र राष्ट्रपले स्पष्ट रूपमा चुनावमुखी तयारीलाई प्राथमिकता दिएका छन् भने एमाले सडकबाट प्रतिरोध गर्ने योजना बनाएको छ। कंग्रेसले भने अहिले पनि संविधान संशोधन र संसद पुनर्स्थापना बीच द्वैध नीति अख्तियार गरेको छ। यसले पार्टीभित्र नीति, सिद्धान्त र नेतृत्व बीचको वादलाई अझ जटिल बनाएको छ। यस्तो अवस्थामा देउवाले आफूलाई अवरोध नभई मार्गदर्शक बनाउने निर्णय गर्नु राजनीतिक गणकको दृष्टिले प्रयोगात्मक कदम हो। देउवाले आफूलाई संक्रमणकालीन नेतृत्वको रूपमा परिभाषित गर्दै आगामी महाधिवेशनमा नयाँ सभापति चयन हुने संकेत दिएका छन्। यो कुरा पार्टीभित्र पुस्तान्तरणको वातावरणलाई थप बल दिएको छ। आन्दोलनको उपलब्धि स्वीकारी अगाडि बढ्ने देउवाको दृष्टिकोणले जेनजी आन्दोलनको आत्मा, परिवर्तन, सन्तुलन र उत्तरदायित्वलाई राजनीतिक व्यवहारमा रूपान्तरण गर्न मद्दत गरेको छ। अब मुलुकको राजनीतिक समीकरण तीन केन्द्रमा घुमिरहेको छ। देउवाको संयम, ओलीको अहंकार र अर्यालको न्यायिक दृढता। यी तीन व्यक्तित्वहरूले नेपालको राजनीतिक मनोविज्ञानको नयाँ अध्याय लेखिरहेका छन्। देउवा सुधारवादी, ओली प्रतिरोधी र अर्याल कार्यकारी नैतिकताको प्रतीक बनेका छन्। यस संरचनात्मक परिवर्तनले संविधानवादलाई पुनः बोध गराएको छ। अब नेपालमा सत्ता राजनीति केवल दलको स्वार्थमा सीमित नभई जनअधिकार र न्यायको मागमा विस्तार हुँदै गएको छ। आन्दोलनले यो चेतना मगजमा मात्र नभई संस्थामा पनि विस्तार गरेको छ। समाजले अहिले पनि पुराना नेताहरूको सत्ता मोह र नयाँ पुस्ताको आकांक्षा बीचको द्वन्द्व देखिरहेको छ, तर जसरी आन्दोलनले भयभन्दा पर जिम्मेवारीको संस्कार ल्यायो, त्यसले नै भविष्यको आधार बनाउँदैछ। नेपाल अहिले राजनीतिक संक्रमण र संस्थागत पुनर्निर्माणको द्वन्द्वबीच उभिएको छ। एकातिर न्यायालय संविधानको आत्मा बचाउन युद्ध गर्दैछ, अर्कातिर नेताहरू सत्ता पुनर्विभाजनमा लिप्त छन्। जनता भने पहिलो पटक स्वतन्त्र शक्तिको रूपमा परिभाषित भएका छन्, जो आन्दोलन र संविधान दुवैका रक्षक बनेका छन्। जेनजी आन्दोलनले देशलाई यो बुझाइदिएको छ कि लोकतन्त्र केवल निर्वाचनमा सीमित हुँदैन, यो जनताको जिम्मेवारी र नेताको उत्तरदायित्वको सन्तुलन हो। आन्दोलनले पुरानालाई चुनौती दिएर नयाँ व्यवहार जन्मायो, जुन न्यायालय, संसद र जनमत सबैमा प्रतिबिम्बित छ। देउवाको आत्मसंयम र न्यायालयको पुनरुत्थानले देखाएको यो परिवर्तनको यात्रा अन्तत नेपाललाई सशक्त संविधानवादको युगमा लाजर्न सक्छ। आज देशको राजनीति फेरि एकपटक इतिहास लेख्ने चरणमा पुगेको छ, जहाँ पुराना अहंकार भत्किँदैछन्, नयाँ विवेक जाग्दैछ। यही नै हो जेनजी आन्दोलनको वास्तविक अर्थ, राजनीतिलाई डर र द्वेष होइन, जिम्मेवारी र सुधारको बाटोतर्फ मोड्ने महामुलुक चेतना, जसले प्रधानमन्त्री, सभापति, मन्त्री र न्यायाधीश सबैलाई आफ्नो भूमिकाको पुनर्मूल्याङ्कन गर्न बाध्य बनाएको छ। नेपाल फेरि उठ्दैछ। यो समय केवल परिवर्तनको होइन, परिपक्वताको हो।